पार्टी एकतापछि केन्द्रमा जस्तै तल्ला कमिटीहरूमा पनि दुई अध्यक्ष राख्ने माओवादी केन्द्रको प्रस्ताव एमाले ठाडै अस्वीकार गरेको छ। सबै पार्टीमा दुई अध्यक्ष राख्दा दुई पार्टीको अभ्यास हुने भन्दै एमाले प्रदेशमा संयोजक र सहसंयोजक तथा अन्य कमिटिमा अध्यक्ष र सचिव राख्ने प्रस्ताव गरेको हो। केन्द्रीय कमिटिमा एमाले र माओवादीको बाँडफाँड नमिलेका कारण अन्य कमिटीहरू कसरी समायोजन गर्ने प्रस्ताव तयारी पार्न नसकिएको कार्यदल सदस्य एवं एमाले नेता बेदुराम भूषालले बताए। उहाँहरूले केन्द्रीय कमिटिको संख्या तोक्ने बाहेक अरू छलफल गर्न चाहनु भएन। उनले भने, माओवादी नेता जनार्दन शर्माले भने केन्द्रदेखि तल्लो तहसम्म समानताको सिद्धान्त अनुसार एकीकरण गर्नुपर्ने भएकाले पार्टी एकता संयोजन समितिमा छलफल आवश्यक रहेको बताएका छन्। केन्द्रदेखि तल्लो तहसम्म प्रतिशतका आधारमा संयोजन हुन नसक्ने उनको तर्क छ। एमाले नेता भूषालले भने संख्यामा समानताको सिद्धान्त लागू नहुने दावी गरे। समानता भनेको विचार, सिद्धान्त, दृष्टिकोण र नीतिमा हुने हो, संख्यामा समानता हुँदैन उनले भने। यस बारेमा संयोजन समितिले टुङ्गो लगाउने भएकाले अहिले तत्काल कमिटिको एकीकरणबारे निर्णय हुन नसकेको हो। केन्द्रीय कमिटिको संख्या 299 राख्ने सहमति भए पनि त्यसमा एमालेका र माओवादीका कति कति सदस्य राख्ने भन्ने विषय अहिले सबैभन्दा पेचिलो बनेको छ। एमाले नेताहरूले आफ्ना 200 केन्द्रीय सदस्य र माओवादीका 99 जना संयोजन गरेर 299 सदस्य बनाउन सकिने प्रस्ताव राखेको छ, तर माओवादी पक्ष त्यसमा सहमत छैन। त्यस्तै 7 प्रदेशमा 77 जिल्ला 753 स्थानीय तहको नेतृत्व संयोजनबारे पनि छलफल हुन बाँकी छ। माओवादी नेता जनार्दन शर्माले जिल्ला कमिटी पनि संख्या तोकेर बाँड्न नहुने बताए। शर्माले भने व्यवहारिकता, सांगठनिक आधार, जनमत, वरिष्ठता हेरेर एउटा प्रमुख अर्को उपप्रमुख हुने गरी कमिटीहरू संयोजन हुने विधि बन्छ। स्रोतका अनुसार पार्टीकरणपछि केन्द्रीय संगठन विभागले तल्लो कमिटीहरूको एकीकरणको कार्यविधि बनाउनेछ। केन्द्रीय कमिटी जुन सिद्धान्तबाट बन्छ सोही अनुसार तल्ला कमिटीहरू एकीकरण गर्न सजिलो हुने नेताहरूको ठम्माइ छ। जुन अनुपातमा केन्द्रीय कमिटी गठन हुन्छ तल्ला कमिटीहरूमा त्यही लागू हुन्छ, ती नेताले भने। एमाले र माओवादीका भातृ संगठनहरूको एकीकरण भने तत्काल नहुने भएको छ। अहिले नै भातृ संगठनको एकीकरण गर्नेतिर खस्ता पार्टी एकता नै भाँडिने खतरा रहेको नेताहरूले बताए। एकतापछि बन्ने संगठन विभागले दुवै पार्टीका सम्बन्धित जनसंगठनका प्रमुख सहित राखेर कार्यदल बनाउँछ र त्यसपछि एकीकरणको प्रक्रिया सुरु हुन्छ। शर्माले भने अहिले नै कसले कुन जनसंगठनको नेतृत्व लिने भन्ने छलफल गर्दा एकता नै भाँडिने खतरा रहेको उनले बताए। सबैभन्दा पहिले केन्द्रीय कमिटिको एकीकरण हुनेछ, त्यसपछि प्रदेश कमिटी बनाइनेछ, प्रदेश, जिल्ला र क्षेत्रीय कमिटी बनाउनेछ। माथिल्ला कमिटीले तल्ला कमिटी गठन गर्दै युवा एकता टुङ्गो लगाउने र 2 वर्षभित्र महाधिवेशन गर्ने तयारी छ। प्रदेश कमिटी 151 सदस्य हुने र जिल्ला कमिटी न्यूनतम 75 सदस्य हुने सहमति भइसकेको छ। त्यस्तै महानगरपालिका कमिटी 75 सदस्य, उपनगरपालिका कमिटी 61 सदस्य, नगरपालिका र गाउँपालिका कमिटी 51 सदस्य रहने तथा वडा कमिटी 55-25 सदस्य हुने गरी निर्णय भइसकेको छ। एकीकृत पार्टीको केन्द्रमा केपी शर्मा ओली र प्रचण्ड अध्यक्ष बाहेक अरू पदाधिकारी नहुने भएकाले दैनिक पार्टी सञ्चालन गर्ने सचिवालय बन्नेछ। स्थायी कमिटी सदस्यको नेतृत्वमा रहने सचिवालयले पार्टीको दैनिक काम गर्ने बताइएको छ।